टिप्नु बाहिर म जाँदै गर्दाखेरि चाहिँ मलाई नि के टिपु के टिपु भइरहेको थियो। सो म जाँदै गर्दा यसको बोटमा पुगेँ अनि यो बोट चाहिँ केमा थियो भन्दाखेरि एउटा सुकिगएको हाँगामा थियो। अनि त्यो सुकिगएको हाँगा चाहिँ त्यसमा चाहिँ एउटा सानो सानो टुसा अनि योहरू जोडिएको थियो कि। अनि मैले यो हेर्दै गर्दाखेरि चाहिँ यो सुकिगएको हाँगाले चाहिँ मैले मेरो हुन्छ नि पास्टलाई चाहिँ जुन त्यहाँ अब पास्टमा बितेको नराम्रो कुराहरू छ त्योसँग सोचेँ। जब चाहिँ प्रभुलाई पाउनु अघिदेखि चाहिँ मेरो जीवन थियो, प्रभु पाउनुभन्दा अघि चाहिँ मेरो जीवन कस्तो थियो, एकदम ट्रेजिक थियो हुन्छ नि, डिफिकल्टिजले भरेको यताउता। तर जब त्यसमा चाहिँ आज प्रभु पाएँ तब मेरो जीवन पनि यो त्यो टुसा जस्तै आज चाहिँ हुर्किएर निस्किँदैछ र यो जुन पत्ताहरू देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ आज मेरो जीवनमा आउँदै गरेको र भइरहेको आशिषहरू हो भनेर मैले चाहिँ आशिष पाएँ।
म चाहिँ यो फुलहरू हेर्दा चाहिँ के भन्न चाहन्छु भने परमेश्वर यो फुल फुल्नलाई चाहिँ टाइम लाग्छ, किनभने सबै कुरा चाहिँ एकैचोटि हुँदैन। जसरी परमेश्वरमा हामीलाई हुर्किनुलाई चाहिँ टाइम लाग्छ, त्यसरी नै जब यो फुल चाहिँ सानोदेखि हुर्किँदै हुर्किँदै जाँदा मात्रै बिस्तारै जब बढ्दैछ तब मात्रै यसको टाइम आउँदा मात्रै यो फुल्ने गर्छ। त्यसरी नै हामी पनि परमेश्वरमा जब हामी चाहिँ बढ्दैछौँ भने चाहिँ एकैचोटि चाहिँ हामी चाहिँ के भन्छ राम्रो चाहिँ हुँदैन। तब हामी चाहिँ जब त्यो फुल बढ्नुको निम्ति चाहिँ धेरै दुःखहरू गर्दै आउँछ, त्यसरी नै हामी चाहिँ परमेश्वरमा बढ्नुको निम्ति चाहिँ दुःख गर्दै अनि जब हाम्रो टाइम आउँछ तब जसरी फुल फुले हामी पनि परमेश्वरमा त्यसरी नै फुलेर अनि प्रशस्त मात्रामा हुँदै जान्छौँ। अनि यो फुल फुल्नलाई चाहिँ धेरै नै अब कडा परिश्रम गर्छ, जसरी परमेश्वरमा हामी बढ्नको निम्ति चाहिँ परिश्रम गर्छौँ। अनि जब हामी जस्तोसुकै कठिन परिस्थिति आएर पनि त परमेश्वरदेखि चाहिँ एकदम परमेश्वरमा स्थिर रह्यो भने चाहिँ हामी यो फुल जस्तो नै फुल्छौँ, फुल्ने गर्छौँ। अनि जब फुल चाहिँ हेर्दाखेरि चाहिँ कति नराम्रो देखिन्छ त्यो नफुलेको बेलामा, अनि जब फुलेपछि चाहिँ त्यो फुलको सुन्दरता देखेर मानिसहरूले चाहिँ वाउ भन्छ। त्यसरी नै हामी जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरमा स्थिर रहेर बढ्यौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै आशिषको कुराहरू आउने गर्छ।
मैले बाहिर जाँदै गर्दाखेरि चाहिँ के मैले हेर्दै थिएँ सबैतिर, त्यति बेला के पाएँ भने चाहिँ मैले यो एउटा अम्बकको टुसालाई पाएँ। टुसा भन्दा नि यो त बढेर पछि हाँगै हुने हो नि त होइन, यो टुसा बढेर हाँगा हुने हो। अनि जब बाइबलले भन्दछ एउटा हाँगा चाहिँ आफ्नो रुखबाट छुट्टिएर चाहिँ त्यसले कहिले पनि फल फलाउन सक्दैन। अनि यो अम्बकको टुसालाई देखेर चाहिँ यहीसँग मैले आफैलाई दाजिरहेको थिएँ, जसरी यो ठुलो बढेर हाँगा हुन्छ अनि यो आफ्नो बोटबाट छुटेर जान्छ भने यसले कहिले पनि फल फलाउन सक्दैन। त्यसरी नै म पनि परमेश्वरबाट छुटेर गएँ भने चाहिँ परमेश्वरबाट टाढिएँ भने चाहिँ मैले पनि कहिले पनि आफ्नो जीवनमा फलहरू फलाउन सक्दैन रहेछ भनेर।
म चाहिँ बाहिर जाँदै गर्दा यहाँ भन्दाखेरि नै मलाई थाहा भएको थियो के लिएर आउँ भनेर सोच्दै थिएँ। त्यति बेला चाहिँ यो दुइटा सम्झेँ मैले। अनि यो दुइटा हेर्दै गर्दा चाहिँ मैले के सिकेँ भन्दा अब हामी प्रभुमा आउनुभन्दा अगाडिको जीवन चाहिँ हाम्रो यस्तै थियो भन्ने मैले सम्झिरहेको थिएँ। न कसैले वास्ता गर्थ्यो न कसैले हेर्थ्यो, सबैले वास्तै गर्थेन। हाम्रो यो जीवन चाहिँ यस्तै भइसकेको थियो। जब हामी प्रभुमा आयौँ अनि प्रभुको वचनहरू सुन्यौँ अनि हामी बढ्दै गयौँ अनि प्रभुमा यस्तो हुँदै हरियाली हरियाली हुँदै गयौँ भन्ने यति सिकेँ।
मैले चाहिँ बाहिर गएर यो पातलाई ल्याएर आएँ। यो पात अहिले हरियो छ र अघि भाइले भन्दै थियो सुकेको पातलाई देखाएर, सुकेको पातको चाहिँ केही काम छैन नि त है, अनि यो चाहिँ हरियो छ र यो मैले टिपेर ल्याएँ। यो हरियो पातबाट चाहिँ मैले आजको वचन अनुसार के बुझेँ भने हामी जवान अवस्थामा रहँदै गर्दा नै परमेश्वरको वचनको आज्ञा पालना भय र डरमा जिउने हामी जवानहरू हुनुपर्छ भन्ने बुझे हुन्छ।
सबैजनालाई जय मसीह। मलाई देख्दै हुनुहुन्थ्यो होला, म चाहिँ बाहिर गइनँ, म अल्छी गरेर बाहिर गएको नगएको चाहिँ होइन, तर सबैजना बाहिर जाँदै गर्दाखेरि मैले कुनै अप्सन देखिनँ। अनि मसँग मेरो हातमा एउटा पेन्सिल छ, अनि यो एउटा प्राकृतिक चिज त होइन, तर पनि यो कृत्रिम भए तापनि आज यसको पनि एउटा उद्देश्य छ। तपाईँहरूको बिचमा म यो उद्देश्यलाई लिएर आएको छु। अनि यो पेन्सिल चाहिँ यसले चाहिँ कहिले पनि अन्जानले लेख्दैन, अनि यसले लेख्दै गर्दाखेरि चाहिँ बिचमा गल्तीहरू पनि हुनसक्छ होइन। अनि आज मैले यही कुरालाई लिएर आएँ कि आज यतापट्टि चाहिँ आज हामी परमेश्वरको जन र यता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ कतिचोटि हिँड्दै गर्दाखेरि हाम्रो बिब्लिकल लाइफहरू चाहिँ कतिचोटि हामीले गल्ती गर्छौँ, अनि त्यतिखेर चाहिँ हाम्रो मेट्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो पेन्सिल पनि एउटा उद्देश्यद्वारा नै बनिएको छ भनेर मैले यही कुरालाई लिएँ। हुन्छ।
अरूले सबैजनाले कसैले फुल कसैले पात ल्याउनु भएको थियो, तर मैले चाहिँ बिरुवा ल्याएको छु। हामी चाहिँ एउटा बिरुवा जस्तै हो। हामी जब यो बिरुवा चाहिँ सानो हुन्छ त्यसले चाहिँ केही गर्न सक्दैन, तर यो जब बिरुवा ठुलो हुँदै जान्छ तर यसले चाहिँ फल फलाउँछ। हामी पनि सुरुमा हामी पनि केही पनि गर्न जान्दैनौँ, तर हामी जब क्रिस्टमा अघि बढ्दै जान्छौँ तब हामीले चाहिँ नयाँ जवान जवानीहरू भित्राउनेछौँ र हामीले चाहिँ उहाँको निम्ति हामी नयाँ नयाँ काम गर्नेछौँ। हुन्छ।